नमस्कार,
स्वागत छ तपाईँलाई बिगुल न्युजमा। केमा व्यस्त हुनुहुन्छ आजकल?
धन्यवाद। व्यस्त त चुनाव लागिरहेछ देशलाई, पार्टी चुनाव लडिरहेछ,
हजुर हजुर।
देशभरिका कार्यकर्ताहरूका अनगिन्ती प्रश्नहरू छन्, चिन्ता छ, चासो छ, काम छ। अनि यसैमा समन्वय गर्ने, फेरि मेरो त अब अध्यक्ष चुनाव लडिराख्नु भएको हुनाले उहाँ उतै व्यस्त हुनुहुन्छ। अब यो देशभरिको कार्यकर्तासँग सम्पर्क, उहाँहरूका प्रश्नहरू, उहाँहरूका विषयहरू, उहाँहरूका समस्याहरू मै म केन्द्रित छु।
पछिल्लो समय नेपालमा विकसित भइरहेको घटनाक्रमलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? विशेष गरी वाम गठबन्धन र प्रजातान्त्रिक शक्तिहरूको यो चाहिँ गोलबन्द भइरहेछ, यो वाम गठबन्धनलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो के हो भने मान्छेले त्यो आवश्यकताभन्दा बढ्ता यसलाई विषय बनाएको र महत्त्व दिएको जस्तो लाग्छ मलाई। वाम वामै हो, वाम एक ठाउँमा भए त कुन चाहिँ नौलो कुरो भयो र हुनै पर्ने कुरा भयो भन्छु म त। त्यो भएर त्यसमा एकदम आत्तिनु पर्ने, मात्तिनु पर्ने
किनभने 2/3 5 वर्षको सरकार, एक पार्टी एकताका कुराहरू छन्, यसमा तपाईँले चाहिँ एउटा राजनीति।
नै त्यो यस्तो छ। म पनि जस्तो राप्रपा भन्ने पार्टी दसतिर फाटेर 10 टुक्रा भएर छिनछिनमा फाट्ने छिनछिनमा मिल्ने भएर कति नोक्सान भएको छ। एउटा सम्वर्धनवादी मध्यमार्गी पार्टी पनि बिचमा एउटा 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 वैकल्पिक प्रजातान्त्रिक धार भएर बसिदिएको भए, बस्न सकेको भए कति राम्रो हुन्थ्यो। एउटा वामपक्ष, एउटा राइटिस्ट, एउटा लेफ्टिस्ट नैको चिजहरू भइराखेको छ भने एउटा मध्यमार्गी सेन्ट्रिस्ट पार्टी, कन्जर्भेटिभ पार्टी अथवा त्यसलाई नेपालीमा सम्वर्धनवादी भनौँ, आफ्ना रीति नियम संस्कृति मूल्य मान्यताको सम्वर्धन गर्दै, ऐतिहासिक मूल्य मान्यताको जगेर्ना गर्दै आधुनिक नेपाल तर्फ उन्मुख हुने पार्टी एउटा राम्रै हुन्थ्यो त्यो। तर दुर्भाग्य, चाहेको जस्तो केही पनि नहुने, सोचेको जस्तो केही पनि नहुने, गर्न खोजे जस्तो केही पनि नहुने, सधैँ आलो काँचो विधि व्यवहार र कामले गर्दाखेरि देशको राजनीति नै काँचो राजनीति भइरहेछ। परिपक्व कुरो केही पनि छैन। सबैभन्दा मलाई त आजभोलि भन्नुहुन्छ भने यो वाम गठबन्धनको बारेमा मान्छेलाई त्यति चर्चा भन्दा पनि चर्चा चाहिँ के हुनुपर्ने भने संविधान सभाबाट संविधान बन्यो, कसरी बन्योको कालो इतिहास छोडिदिनुहोस्, म त्यसलाई कालो भन्ने शब्द जानिकन भनिरहेको छु है। भने अर्थ एकपटक संविधान सभाको निर्वाचन भयो, गफ गरेर खायो, समय बितायो, बितिसकेपछि आफ्नो अवधि आफै थपेर खायो, त्यो थपेर खाएर पनि काम गरेन, काम नगरेपछि फेरि दोहोऱ्याएर संविधान सभा भयो। यो विश्वमा नहुने लाजमर्दो कालो इतिहास, कालो इतिहासबाट गुज्रिँदै संविधान बन्यो। जुन संविधानमा हामी खाली मान्छेले सर्वस्व हार्यौँ। हामी खाली भन्नाले जो धर्ममा आस्था राख्दछ, हिन्दुत्व हुनुपर्छ भन्दछ, जो चाहिँ नि होइन सम्वर्धनवादी विषय हुनुपर्दछ, राजासहितको प्रजातन्त्र हुनुपर्दछ भन्दछ, वा यति सानो मुलुक बेलायतीलाई के अरे फ्रान्सलाई अनुसरण गरेर, स्विजरल्यान्डलाई अनुसरण गरेर, अमेरिकाको पछि लागेर, अस्ट्रेलियाको पछि लागेर बडा ठुला चाहिँ नि गफ गरेर चाहिँ नि यो देशलाई चाहिँ नि यो चाहिँ नि तपाईँको सङ्घीयतामा लाने कुरा यो ठिक कुरा होइन। स्थानीय तह विशेष वर्ग जो ऐतिहासिक कारणले गलतीले पछाडि परेका छन्, दुःख पाएका छन्, त्यस्तो तह, त्यस्तो ठाउँ, त्यस्तो व्यक्ति व्यक्तित्व समाजलाई हेर्नुपर्छ, तर सङ्घीयता त्यसको औषधि होइन भन्ने मान्यता राख्ने हामी जस्ता मान्छेले सर्वस्व हार्यौँ नि, हार्यौँ नि सबै कुरा। ए एकै मिनट है, हामी हारिसकेपछि जित्नेले जिते, जित्या मान्छेले के जिते भन्दा संविधान बनाए, आफैले बनाएको संविधान लागू भएको छैन, पहिलो चरणमा लागू हुने प्रक्रियामा छ। संविधानको पहिलो चरणको पहिलो भागको चुनाव हुँदैछ। अब यो वाम गठबन्धन भन्नेहरूले के घोषणापत्रमा के भनेर आए भन्नुहोस् त?
विकास निर्माण
छोडिदिनुहोस्, यो विकास निर्माण त गफ गर्ने कुरा हो। के भनेर आए भने यो तपाईँको चाहिँ नि कार्यकारी राष्ट्रपतीय प्रणाली खोज्दै हिँडे। ल, त्यसो भए यो संविधान किन बनाएको?
अहिले सबै पार्टीको मेनिफेस्टोमा लगभग लगभग कङ्ग्रेसलाई छोडेर सबैको मेनिफेस्टोमा त कार्यकारी राष्ट्रपति नै आइराखेको छ।
यही त म भन्छु। त्यसो भए यो संविधान किन बनाएको भने संविधानमा चाहिँ तपाईँ बेलायती सिस्टम बनाउने, पार्लियामेन्ट्री सिस्टम बनाउने, पक्नुहोस् है,
बिस्तारै पार्टीहरूबाट एजेन्डा फुत्किँदै गएर हो कि एजेन्डा केही नभएर हो कि?
नै माने मुलुकप्रति र आफ्नो विश्वासप्रति गैर जिम्मेवार भएर तपाईँले यही कुरा राखेर संविधान बनाए हुन्थ्यो नि। कसले छेकेको थियो? कसले बनाएको यो संविधान? यही एमाले बनाएको, यही काङ्ग्रेसले बनाएको, यही माओवादीले बनाएको, कसले बनायो? हामीले बनायो हो? हामी त होइन गलत भयो भन्दैछौँ। आफैले बनाएको संविधान आफैले च्यात्न सुरु गरिसक्यो। हामी त यो संविधान ठिक छैन उसै भनिरहेका छौँ। मेरो भने बुझ्नु, हामी त उसै सबै हारे मान्छे। ए भाइ, मेरो कुरा के पनि सुनेन यो संविधानले, म त्यो गुनासो गरिरहेको छु। जसले सयका सय जितेको छ, आफैले बनाएको संविधान लागू गर्ने क्रममा यो संविधान वाहियात हो भन्दैछ। यो व्यवहार के हो? त यति झुटो र यति नक्कली काममा मुलुकलाई तपाईँ हुँडेलिरहनु भएको छ। के को विकास सिकासको गफ गर्ने हो? विकास त हेर्नुहोस्, यहाँ चाहिँ नि को बेलाको एउटा क्लासिक छ नि, कर्णाली खोलामा चाहिँ नि त्यो एक पोलको झोलुङ्गे पुल, विश्वको चाहिँ नि ऐतिहासिक झोलुङ्गे पुल मध्येको एउटा बनाएर ठिक्क सिद्धिया थियो। व्यवस्था परिवर्तन भयो, शिलापत्र लगाएर गिरिजा प्रसादले रिबन काटेर उद्घाटन गर्यो। अहिले तपाईँ हेर्न जानुहोस् त, आदरणीय चाहिँ नि सम्माननीय भूतपूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको वरद बाहुलीबाट उद्घाटन भयो। त्यसकारण यो सबै जनता झुक्याउने कुरा हो क्या।
तपाईँ सङ्घीयता गणतन्त्रको चाहिँ अलिक खरै विरोध गरिराख्नु भएको छ, तपाईँको यो विरोधले के अर्थ राख्ला र नेपाली राजनीतिमा?
विरोधले राख्ला नराख्ला आफ्नो ठाउँमा छ। मेरो विश्वास त्यस्तो छ। म गलतमा मैले चाहिँ म कुनै जबरजस्ती गरिरहेको छैन। मेरो विश्वासमा चाहिँ नि मलाई लागुन्जेल मैले भन्ने हो। मलाई अझसम्म पनि त्यस्तो लाग्छ कि देशको विकास, तपाईँलाई म तपाईँलाई यथार्थसहित भन्दैछु, यो संसारमा 200 चान्चुन 230-32वटा देश छ यो पृथ्वीमा, यो लोक भूमण्डलमा है। त्यति देशमध्येमा सङ्घीयता कतिवटा देशमा छ? जब 25-26वटा देशमा भएको सिस्टम हो यो। त 200 भन्दा बढ्दा देशमा त छैन त नि। त्यो नभएर पनि त देश राम्रो भएकै छ, विकास भएकै छ, काम कुरा भएकै छ भने तपाईँलाई यहाँ यो 200 वर्षदेखि अनुभव नभएको कुरा तपाईँ युनिभर्सिटीमा पढ्न पढाउन सक्नुहुन्छ यो कुरा। म प्राध्यापक हुँ राजनीतिक शास्त्रको, यसको फाइदा के के छ बेफाइदा के के छ भन भन्यो भने अरूभन्दा 10वटा कुरा मै भन्न सक्छु। तर व्यवहार यो मुलुकले कहिले पनि गरेको छैन। 200 वर्षदेखि व्यवहार नगरेको, नेपाली जनतालाई अत्तो पत्तो नभएको दुईटा चाहिँ उटपट्याङलाई हवाईजहाजमा फर्स्ट क्लास टिकटमा स्विजरल्यान्ड घुमाइदियो, है स्विजरल्यान्ड जस्तो हुनुपर्छ देश भन्छ। दुईटालाई अमेरिका घुमाइदियो, अमेरिका जस्तो हुनुपर्छ भन्छ। दुईटालाई अस्ट्रेलियामा पुगेर 5 स्टार होटलमा राखिदियो, अस्ट्रेलिया जस्तो हुनुपर्छ भन्छ। यस्तो यस्तो कुरा नबुझेका, काम नबुझेका, देश नबुझेका, मुलुक नबुझेका मान्छेहरूले यो चाहिँ नि यो के भन्छ, अङ्ग्रेजीमा भन्नुहुन्छ भने त्यसलाई फ्यान्टेसी भन्छ क्या, अनौठा अनौठाको कल्पनामा हिँड्ने। तपाईँ सोच त जे पनि राख्न सक्नुहुन्छ नि। म राति सपनामा उडेर कता कता पुगेँ, के के भएँ, म यथार्थमा त म मान्छे त उड्दिनँ नि त, तर तपाईँ सपनामा त उड्नुहुन्छ नि। त्यसैले यसलाई फ्यान्टेसी भन्छ क्या, कल्पना गर्नु त उल्का उल्काको। यस्तो उल्के कल्पनाले मुलुक डुबाएर यहाँसम्म पुऱ्यायो। त्यसमाथि नेपालको त काँचो राजनीति मैले भने, ए भाइ कुनै पनि चिज त प्रगतिशील हुन्छ, सुधार उन्मुख हुन्छ, बिस्तार बिस्तार समयअनुसार सुधार हुँदै जान्छ। संविधान भने पनि त्यही हो नि। नेपालको दुर्भाग्यपूर्ण इतिहास चाहिँ के भने प्रत्येक 10 वर्षमा, चाहे त्यो राजाको पालामा होस्, पञ्चायतको पालामा होस् चाहे अहिले होस्, प्रत्येक 10 वर्षमा च्यात्दै फाल्दै च्यात्दै फाल्दै यो 10 वर्ष अहिले यो आन्दोलन भयो, यो 10 वर्षको संविधान बनाउने एक्सर्साइजमा 10 वर्ष पुगेर एउटा संविधान बन्न पाएको छैन। अब त्यसलाई च्यात्न हतार भइसक्यो, त्यसलाई सुधार गर्ने कुरा छैन।
त्यही त मैले यो प्रसङ्ग पनि यहीँनिर जोड्न खोजेँ क्या। चुनाव भइरहेको छ अहिले, संविधान कार्यान्वयनको पक्षमा छ भन्दैछन् राजनीतिक दलहरू, तपाईँ चाहिँ यसको विरोध गरिराख्नु भएको छ बेला बखतमा। यो संविधानको विरोध, यो कार्यान्वयनको पक्षमा गइरहेछ भन्दैछन् नेताहरू, आम जनतालाई चाहिँ तपाईँ चाहिँ यसको विरोध गरिराख्नु भएको छ। त अलिक बुझिएन, अलिक कन्फ्युज भयो।
नै यस्तो हो क्या, कार्यान्वयन चाहिँ तपाईँले जे भन्नुभएको हो त्यसको कार्यान्वयनमा गइराखेको भए चाहिँ तपाईँ इमान्दारीपूर्वक आफ्नो कुरा गरिरहनु भएको छ भन्छु म। मैले त्यही भएर भने नि, बेलायती वेस्टमिनिस्टर प्रणालीको सिस्टम इन्ट्रोड्युस गर्ने, फ्रेन्च प्रणालीको समानुपातिक त्यसभित्र हाल्ने। हेर्नुहोस् है, यो ऊँट अष्टवक्र बनिरहेछ, ऊँट बनिरहेछ, यसको सेप साइज कतातिर फर्क्या के गरेर थाहा छैन। हरेक कुराको पछाडि लजिक हुन्छ, त्यो लजिकमा इफ्स एन्ड बट्स हुन्छ। यदि यसो भयो भने, भएन भने अर्कै हुन्छ। यदि यस्तो हुँदो हो त अनि नतिजा यस्तो हुन्छ, यदि त्यस्तो नहुँदो हो त नतिजा त्यस्तो हुँदैन। त्यो इफ्स एन्ड बट्स भन्ने कुराको सीमाभित्र रहेर तपाईँ कुनै पनि प्रकारको सिद्धान्तको प्रतिपादन गर्नुहुन्छ है। अब जनताले चुनेर आउने ऊ, अब उहाँहरू आफ्नै प्रकारको इमान्दार हुनुहुन्छ। हेर्नुहोस्, यो वाम घटक भनेको, वाम भनेको संसदीय प्रणाली भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भनिदिनुहुन्छ उहाँहरू। अब हामीले त भनेकै थियो नि यो ठिक चिजै होइन भनेर, उहाँहरूलाई त्यो भन्ने छुट पनि छ होइन। त्यसकारण अहिले उल्का उल्का कुरा गरे पनि सुहाउँछ, किनभने हामीले त भनेकै थियो यो चिजै ठिक होइन, यसलाई त फेर्नुपर्छ, हामीले सुरुदेखि भने हो नि भनिदिएपछि त्यसको औषधि छैन नि। त्यसैले तपाईँ जे गर्दै हुनुहुन्छ त्यसप्रति इमान्दार हुनुहुन्न क्या। त यस्तो हुनु भएन। हामीले गर्ने, मैले गर्ने आलोचना भन्नुहोस् अथवा तपाईँको शब्दमा विरोध भन्नुहोस्, मेरो त्यही कुरा हो। तपाईँ
त्यो चाहिँ के का लागि तपाईँले यो संविधान खालि यो ठिक छैन, यो फेर्नुपर्छ, यो संविधान यो काम छैन, यो संविधान यो देशको लागि भनिराख्नु भएको छ नि, यो किन ठ्याक्कै आम जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न।
अब मैले बुझाउन नसके हुनसक्छ है। अब यहाँभन्दा पछाडि अझ के भनेर म बुझाउने प्रयत्न गरौँ। मलाई लागेको कुरा इमान्दारीपूर्वक मैले भन्या हुँ कि यो संविधान चाहिँ नि नक्कली उदाहरण दिएर संविधान जस्तो एक थरीले यसलाई विश्वको उत्कृष्ट संविधान भने, उत्कृष्ट संविधान भने, किन उत्कृष्ट संविधान भने भगवान जान्नुहोस्।
त्यही जोड्न खोज्दै थिएँ मैले।
किनभने संसारमा विश्वको उत्कृष्ट केही चिज हुँदै हुँदैन, त्यसमाथि पनि संविधान झन् त्यस्तो हुँदैन। मैले अघि नै भने नि, इफ्स एन्ड बट्स हुन्छ त्यहाँ। यो सिस्टममा यसो हो, यो सिस्टममा यसो हो, त्यो सिस्टम अनुसार तपाईँको परिचय, पहिचान र त्यसको फाइदा बेफाइदा, राम्रो नराम्रो हुन्छ है। बाँकी अरू के पनि छैन, सबै नराम्रो, यो मात्रै राम्रो त हुँदैन नि। त जस्तो यो पार्लियामेन्ट्री सिस्टमको पनि आफ्नै फाइदा बेफाइदाहरू छ, आफ्नै कमजोरी पक्ष छ, आफ्नै सबल पक्ष छ, हरेक व्यवस्थाको त्यस्तो हुन्छ। त्यसैले बाँकी अरू विश्वको केही पनि ठिक छैन, यही मात्रै उत्कृष्ट चाहिँ त दुनियाँमा कहिले पनि हुँदैन। एक दोस्रो, विचारको काम सयका सय कहिले पनि हुँदैन। त्यहाँ अर्को हुन्छ, यो अहिले त कहाँ हुन्छ र, यो त योभन्दा यस्तो पो हुन्छ भन्ने अर्को चिज भइहाल्छ फेरि। यही नै प्रगतिशील विचार र प्रजातन्त्रको गुण हो। खालि यसमा तपाईँले आफ्नो मात्रै जिद्दी नगरी अर्काका असल कुरा पनि सुनेर मान्ने ताकत, मान्ने स्वभाव र मान्ने चाहिँ विचार र चाहिँ काम कारबाहीको तौर तरिका हुनु पर्यो। यति मात्रै हो। मैले भनेको कुरा मान्नुहोस् भने तँलाई म सजाय गर्छु, जेल हाल्छु अथवा जबरजस्ती गऱ्यो भने त्यो तानाशाही भयो। त विपक्ष र विपरीत विचारलाई पनि सम्मान गर्दै आफ्नो कुरालाई अगाडि बढाएर लैजाने प्रणाली भने प्रजातान्त्रिक प्रणाली भयो। त्यही हो कुरा।
तपाईँ बेला बखतमा हिन्दू राष्ट्र संवैधानिक राजतन्त्रको विषयमा चाहिँ अलि बढी जोड दिएर वकालत गर्दै आउनु भएको छ। अब यो कुरा सम्भव होला र नेपालमा?
असम्भव भन्ने कुरा दुनियाँमा केही चिज पनि हुँदैन। हेर्नुहोस्, अब भन्ने कुरा त झन् छँदै छैन। अब त झन् मान्छेले बुझ्दै जान्छ यो कुरा, अब त झन् बुझ्दै जान्छ।
किन,
किन भन्नुहुन्छ भने हेर्नुहोस्, म तपाईँलाई नै प्रश्न गरौँ, नेपालमा यत्रो आन्दोलन भयो, क्रान्ति भयो, जनआन्दोलन भयो, जे भाषा प्रयोग गर्नुहोस् यसलाई, त्यो जनआन्दोलनले कहीँ कतै धर्मको बारेमा प्रश्न उठाएको थियो र? कहिले पनि थिएन। यो उठ्दै नउठेको कुरा बिचमा अकस्मात यो झेली तरिकाले कसरी आयो?
कसरी आयो भनिदिनुहोस् त।
एक दोस्रो, नेपालको दुर्भाग्य समस्या नेपालमा समाधान खोज्ने विदेशमा 7 सालमा पनि त्यही भयो। अब भित्रभित्र अरू अरू बेला पनि भएको थियो होला, अहिले पनि त्यही भयो। सम्झौतै 12 बुँदे सम्झौता उहाँ भयो।
दिल्ली
अब त्यो 12 बुँदे सम्झौतामा के भनेको छ? धर्मको कुरा कहीँ धसम्म उल्लेख छ? छैन। त्यो सम्झौतामा पनि उल्लेख नभएको कुरा। यहाँ धर्मको नाममा काटामार झगडा कहीँ कतै नभएको कुरा। यत्रो आन्दोलनमा धर्म परिवर्तन गर्नुपर्छ, त्यो के अरे त्यहाँनिर तपाईँको निरपेक्ष गर्नुपर्छ भन्ने कुराको कहीँ कोही शब्दै नउठेको कुरा। अनि निरपेक्षताको यत्रो गलत व्याख्या दुनियाँमा कहाँ छ निरपेक्षता? जुन देश धर्म निरपेक्ष भनेर हामी त बुझ्दै नबुझेको भाषा प्रयोग गर्ने,
के सापेक्ष हुनुपर्छ भन्न खोज्नु भएको तपाईँले?
गैर सापेक्ष हुँदै हुँदैन केही चिज।
ए,
तपाईँ मान्छेले ख्याल नगरेर मात्रै हो क्या। अहिले अमेरिकाको राष्ट्रपतिले पनि बाइबल पढेरै राष्ट्रपति हुनुपर्ने,
त्यसमाथि शपथ खानु पर्यो।
त्यसमाथि शपथ खानुपर्ने। त्यति मात्रै होइन, तपाईँ चाहे धर्म मान्नुहोस् या नमान्नुहोस्, तपाईँले खल्तीमा हालेको पैसा अमेरिकन नोट डलर, त्यसमा त गजबसँग लेखाएको छ नि, इन गड we trust भनेर। यो पैसा धर्मको नामको पैसा मलाई त चाहिन्न भए भनेर कोही जन्मिया छ त्यस्तो भन्ने? कोही सक्छ त्यसो गर्न? यो के हो? सापेक्षता हो कि निरपेक्षता हो कि के हो? त अमेरिकन डलरमा इन गड we trust छ हैन। बेलायती महारानी पनि एउटा धार्मिक संस्थाको प्रतिनिधि नभई हुन पाइँदैन, अमेरिकाको राष्ट्रपति पनि हुन पाइँदैन। जसलाई धर्म निरपेक्षताको बडो ठुलो आकृति बनाएर मान्छेहरूले यो गरेको छ। यहाँ हाम्रो चाहिँ नि गीता छोएर यो गर्नु पर्यो भने वा म ईश्वरको नाममा शपथ खान्छु भन्नु पर्यो भने एक थरीलाई समस्या भएर बेकायदा यो जान्ने हुने,
जनताको नाममा शपथ खाँदा नि त उत्तिकै होला नि, होइन र?
विश्वलाई सिकाइदिने मान्छेहरू छ नि यहाँ।
ए
बुझ्नु भएन, यहाँ चाहिँ कस्तो छ भने हामी विश्वलाई चकित पारिदिने मान्छेहरू छ यहाँ।
ए यहाँबाट शिक्षा गइरहेछ।
देश डुबेर गरिब भएर सिद्धिएर पङ्गु भएर नालायक भएर यहाँ पुगिसक्यो है। ऊ विश्वलाई सिकाउँदैछ, यहाँ विश्वलाई सिकाउने मान्छेहरू छ। यस्तो अधकल्चो काँचो काठे, मेरो शब्दलाई मैले अन्यथा क्षमा पाऊँ, अधकल्चो काँचो एक प्रकारले बोकाले दाइँ गर्ने कुरा, त्यस्तो गरेर यहाँ उत्पात उल्का सध्य मान्छे जति यो देशमा नबस्ने भए, हातको पाखो र बलियो भएका काम गर्ने जति यहाँ नअड्ने भए, ए काम नपाएका। अहिले 34वटा गुन्डाका नाइके ठेकेदार तपाईँका चाहिँ नि डनहरूले पार्टी पार्टीबाट टिकट पाएर चुनाव लडिरहेछ।
म त जोड्न खोज्दै थिएँ पार्टीभित्रको यो चाहिँ एउटा खालको, म अलि पछि आउँछु होला। अब यो संवैधानिक राजतन्त्रको विषयमा पनि तपाईँले अलिअलि बेला बखतमा कुराहरू उठाउँदै आउनु भएको छ। यो के भन्न खोज्नु भएको?
बेला बखत मात्रै होइन, म सधैँ नै उठाउँछु यो कुरा, सधैँ नै उठाउँछु। म कुनै नेपालमा राज संस्था मात्रै एउटा यस्तो संस्था हो जसले यो देश जत्रो छ, हामी नेपाली जति छौँ मेची महाकालीका सङ्ख्याका, त्यसलाई समन्वयकर्ताको भूमिका खेल्ने ताकत भएको संस्था यही मात्रै हो, अर्को छैन। चाहे तपाईँ मान्नुहोस् नमान्नुहोस्, मन पराउनुहोस् मन नपराउनुहोस्, तपाईँ एउटा अहिलेको दिनको पार्टी अध्यक्ष के अरे राष्ट्रपति भनेको एउटा पार्टीको मान्छे हो, त्यो पार्टीले मान्ने हो, अर्को पार्टीले किन मान्ने? त्यो संस्कार नेपालमा बसिसकेका छैन।
एकपटक राष्ट्रपति भइसके म राष्ट्रको पति हुँ, म कुनै पार्टीको मान्छे होइन भन्ने यी दुइटै राष्ट्रपति त्यो ताकतका छैनन्, उहाँहरू पार्टीकै राष्ट्रपति हो। त अर्को पार्टीको राष्ट्रपतिलाई पदमा बसुन्जेल मान्ने एउटा कुरा हो। त्यो राष्ट्रपति देशको लागि एकताको स्रोतको बिन्दु कसरी बन्न सक्छ? मधेसको भए हिमालयलाई चित्त बुझ्दैन, हिमालको भए मधेसलाई चित्त बुझ्दैन। यहाँ तेरो र मेरो गरेर भागभन्डा गर्ने ठाउँमा हर चिजमा राष्ट्रिय महत्त्वको चिजमा भागभन्डा हुने ठाउँ भयो। चाहे विश्वविद्यालय होस्, चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, प्रशासन होस्, कर्मचारी होस्, पुलिस होस्। तपाईँ देशको पुलिस होइन, तपाईँ पार्टीको पुलिस, पार्टीको कार्यकर्ता, क्रियाशील कार्यकर्ता जस्तो छ पुलिस। जानुपर्छ यो डिएसपी कुन चाहिँ पार्टीको भनेर पहिले नै बुझेर न्याय पाउने नपाउने। अस्पतालको बिरामी पार्टीको, फलानु पार्टीको भए फलानु पार्टीको डाक्टरले राम्रोसँग हेर्ने।
यस्तो व्यवस्था त तपाईँहरू जस्तै राजनीतिक दल र राजनीतिक कर्मीहरूले नै बनाउनु भयो नि। विद्यार्थीमा राजनीति, प्रहरीमा राजनीति, तपाईँले चाहिँ कर्मचारीमा राजनीति, तपाईँहरूले छिराउनु भएको भातृ सङ्गठनहरू बनाउन।
अब त्यसो चाहिँ भन्न मिल्छ। अब आम स्वतन्त्र मान्छेले त्यसो भन्न मिल्छ, आम स्वतन्त्र मान्छेले त्यसरी दोष लाउन पनि मिल्छ। हामी दोषी नै हौँ, यसमा कुनै शङ्का छैन। अब म चाहिँ हो कि होइन भनेर मैले फेरि अलग भनौँला, त्यो अर्को कुरा हो।
मैले राजनीतिक कर्मी।
तर यो राजनीतिक कर्मी नै हो, राजनीतिक कर्मी नै हो। त्यो के हो भने सक्षम र इमान्दार राजनीतिक कर्मी नभएर असक्षम र नालायक भएपछि त्यसलाई नालायकहरूको जमात जोड्नु पर्छ। हेर्नुहोस्, सक्षम भएपछि पर्दैन। जस्तो सक्षम राजनीतिज्ञ भन्नाले तपाईँले अर्को भाषामा भन्नुभयो भने राजनेता, राजनेता भन्नाले बीपी जस्तो। अहिले मैले एउटा उदाहरणको लागि भन्नुपर्दा म तपाईँलाई एउटा कुरा भनौँ, 36 सालको जनमत सङ्ग्रहको बेलामा अन्तिम आमसभा थियो यो खुला मञ्चमा, त्यहाँ बीपीको अन्तिम भाषण थियो। त्यो बेला नेपालमा राष्ट्र ब्याङ्कले समेत हडताल गरिरहेको थियो, डाक्टरले हडताल गरिरहेको थियो, बीपीले त्यहाँबाट भाषण गर्नुभयो। म बीपीको विरोधी पार्टीको मान्छे, म बीपीको कार्यकर्ता होइन, काङ्ग्रेस होइन। उहाँले के भनेर भाषण गर्नुभयो भने भोलि आउने सरकार हाम्रो हो, हाम्रो सरकारले यो अस्पतालको डाक्टरको हडताल, राष्ट्र ब्याङ्कको हडताल खप्दैन है, तपाईँहरू बी केयरफुल, होस गर्नुहोस्। राष्ट्र ब्याङ्कले हडताल गर्नु हुँदैन, डाक्टरले हडताल गर्नु हुँदैन बिरामीको कस्टमा। त्यो बीपीले भने। अन्तिम दिनको भाषण, बहुदल व्यवस्थालाई जिताउनलाई राष्ट्र ब्याङ्कले हडताल गरिरहेछ, बहुदल व्यवस्थालाई जिताउनलाई डाक्टरले हडताल गरिरहेछ, बहुदल व्यवस्थाको नेता बीपी चाहिँ नि भाषण गरिरहनु भएको छ, यो गलत काम भयो। त्यो हो नेता भने। अब हामीलाई चाहिँ नि अहिले आएर गाली गर्ने, आफूलाई परेको बेलामा चाहिँ पुलिस चौकी पड्काइदेऊ न भनेर हामीलाई भित्रभित्र भन्ने, यो प्रचण्डले भाषण गरेको कुरा। फेरि प्रचण्ड भन्ने मान्छेले भाषण गर्नुभयो र के भनेर गाली गर्नुभयो गिरिजा बाबुलाई भने, अहिले बडो फुर्ती काङ्ग्रेसले उसलाई आपत परेको बेलामा फलान चौकी पड्काइदेऊ न भनेर हामीलाई भन्ने, हामी चौकी पड्काइदिने, अहिले बडो त ठुलो कुरो गर्ने। नेताको स्तर हेर्नुहोस् है। मैले एउटा स्तरको लागि भने, अब अरू म 10वटाको नाम किन लिइरहँ, मुख्य देशका भने यिनै मान्छे हुन्।